ओमानमा बस्ने नेपालीहरूका लागि महत्वपूर्ण सूचना। अबदेखि ओमानमा फलफूल, तरकारी, खाद्य सामग्री, बेकरी, उपहार जस्ता पसल लगायत विभिन्न व्यापारिक स्थलमा प्लास्टिक झोला प्रयोग गर्न पाइने छैन। ओमानको वातावरण प्राधिकरणले जुलाई 1 देखि प्लास्टिक झोलामाथि तेस्रो चरणको प्रतिबन्ध लागू गरेको हो। यसअघि अस्पताल, क्लिनिक, फार्मेसी, मोबाइल, लुगा, चस्मा, घडी र फर्निचर पसलहरूमा यो नियम लागू भइसकेको थियो। प्राधिकरणले प्लास्टिक झोलाको प्रयोगले समुद्री जनावरहरूमा गम्भीर असर पुर्याउने उल्लेख गर्दै सबैलाई दिगो र पुनः प्रयोग गर्न मिल्ने झोला प्रयोग गर्न आग्रह गरेको छ। एकैपटक हेर्दा सामान्य देखिने प्लास्टिक झोलाले दशकौंसम्म वातावरण र पारिस्थितिक तन्त्रमा असर पुर्याउने चेतावनी दिएको छ। ओमानमा रहेका नेपालीहरूले किनमेल गर्दा अबदेखि पुनः प्रयोग गर्न मिल्ने झोला साथमा लिएर हिँड्नु पर्नेछ। नियम उल्लङ्घन गरेमा पसलहरूलाई जरिवाना वा कारबाही समेत हुन सक्ने जनाइएको छ। प्लास्टिक झोला प्रतिबन्धको उद्देश्य ओमानको वातावरण रक्षा गर्नुका साथै समुद्री जीवहरूलाई सुरक्षित राख्नु हो।